छाउनी स्वयम्भू स्थित पूर्व राजा ज्ञानेन्द्र शाहकी एक्ली छोरी प्रेरणा शाह बस्दै आएको निवास हो विजयावास। कानुनी हिसाबमा विजयावास नेपाल सरकारको नाममा हुनुपर्ने हो। भवन मात्रै करोडौं रुपैयाँ पर्ने त्यो विशाल महल 15 रोपनी 1 आना क्षेत्रफलमा रहेको छ, जसको आजको मूल्यको कुरा गर्दा अर्बौं बराबर हुन जान्छ। राजधानी काठमाडौँको मुटुमा अवस्थित त्यो ऐतिहासिक महल हरियालीले भरिएको विशाल बगैँचा अनि बलियो पर्खालले सुरक्षित प्रशस्त जग्गा, यी सबै नेपाल सरकारकै सम्पत्ति हुन् भन्ने कुरा सर्वोच्च अदालतले झन्डै 7 वर्षअघि अन्तिम फैसला गरेर टुङ्गो लगाइसकेको छ। तर आज पनि विजयवासमा पूर्व अधिराजकुमारी प्रेरणाकै राज छ। सरकारलाई त केवल प्रेरणाले विजयवास एक दिन त खाली गर्लिन् नि भन्ने आश छ। अर्कोतर्फ नेपाल ट्रस्ट भने निकै निराश छ। सर्वोच्च अदालतको पूर्ण इजलासले त्यो जग्गा राज्यको सम्पत्ति हो भनेर वर्षौं अघि फैसला सुनाइसक्दा पनि वर्तमान सरकारको हालत यस्तो छ कि त्यो घर कम्पाउन्डतिर हेर्न त परै जाओस्, झ्यालको पर्दा सारेर चियाउने आँट पनि गर्न सकेको छैन। अचम्म त के छ भने हाल संसद र सडकमा राजा यस्तो र उस्तो भन्नेहरूले नै पूर्व अधिराजकुमारी प्रेरणालाई पटक पटक म्याद थप्दै विजयावासमा विराजमान हुन सहयोग पुर्याइरहेका छन्। कहिले कोभिडको बहानामा त कहिले आर्थिक मन्दीको बहानामा चलाख प्रेरणाले नेपाल सरकारलाई पङ्गु बनाइरहेकी छन्। यता नेपाल सरकार टुलु टुलु र खुरु खुरु प्रेरणाको आग्रहमा होमा हो मिलाउँदै उनलाई विजयवासमा बास दिइरहेको छ। पूर्व अधिराजकुमारी प्रेरणा राज्यलक्ष्मी सिंह पूर्व राजा ज्ञानेन्द्र शाहकी एकमात्र छोरी हुन्, जसलाई ज्ञानेन्द्रले औधी माया गर्छन्। त्यसैले त राजा वीरेन्द्रको नाममा रहेको सम्पत्ति सर्लक्कसँगले ज्ञानेन्द्रले दाइजो स्वरूप आफ्नी प्यारी छोरी प्रेरणालाई दिइबक्सनु भएछ। विजया घरको नामले पनि चिनिने विजयावास काठमाडौँको छाउनीमा रहेको भवनको नामाकरण राजा त्रिभुवनकी छोरी विजया शाहको नाममा भएको थियो, जो विक्रमसम्म 2049मा निधन हुनु अघिसम्म त्यही महलमा बसोबास गर्ने गर्थिन्। 9 माघ 2059देखि विजयवास प्रेरणाको औपचारिक बसोबासको ठेगाना बन्यो। त्यही दिन उनले कुमार राजबहादुर सिंहसँग वैवाहिक जीवनमा पाइला चालेकी थिइन्। सोही दिन तत्कालीन राजा ज्ञानेन्द्रले त्यो भव्य महल आफ्नी प्यारी छोरीलाई दाइजो स्वरूप बकस दिने निर्णय गरे। आफ्नी छोरीलाई दाइजो दिनु राम्रै हो, तर राष्ट्रको नाममा हुनुपर्ने सम्पत्तिमा राज गर्न त भएन नि पूर्व अधिराजकुमारी ज्यू। सर्वोच्च अदालतको पूर्ण इजलासले यो घर जग्गा नेपाल सरकार संस्कृति मन्त्रालय अन्तर्गतको नेपाल ट्रस्टकै हो भनेर फैसला सुनाइसकेको छ। 21 पुस 2073मा आएको उक्त अन्तिम फैसला आएको अहिले 6 वर्ष नागिसक्यो, तर प्रेरणाले सरकारलाई बारम्बार नयाँ नयाँ समस्या अगाडि सार्दै विजयवासमा आफ्नो एक छत्र राज कायम राख्न माहिर खेल खेलिरहेकी छन्। पूर्व राजपरिवारका निकट व्यक्तिहरूका अनुसार प्रेरणा मूल रूपमा राजतन्त्र पुनर्स्थापनाको प्रतीक्षामा छिन्। अझ अहिले भइरहेको आन्दोलनले त उनलाई निकै हर्षित बनाइरहेको कुरामा पक्कै पनि दुईमत छैन। राजावादी र दुर्गा प्रसाईलाई जति राजसंस्था चाहिएको छ त्योभन्दा बढी त प्रेरणालाई नै चाहिएको छ। सर्वोच्च अदालतले यो सम्पत्ति राज्यको हो भनेर टुङ्गो लगाइसक्दा पनि उनले विजयवास नछोड्नुको कारण पनि यही नै हो। कदम कदाचित राजतन्त्र फर्किहाल्यो भने विजयवास पुनः दाइजो र बकसका रूपमा उनीसँगै आउला भनेर कपाकप मनको लड्डु घिउसँग खाइरहेकी छिन् प्रेरणा। निवास खाली गराउन भनेर पटक पटक पत्र बोकेर जाने नेपाल ट्रस्टका कर्मचारीहरूलाई समेत उनले मतलब गर्ने गरेकी छैनन्। राज्यको सम्पत्ति भए पनि विजयवास र कम्पाउन्डभित्रको अवस्था कस्तो छ त नेपाल ट्रस्टका अधिकारीहरूलाई समेत कुनै जानकारी छैन। जानकारी होस् पनि कसरी प्रेरणाले छिर्न दिएको भए पो जानकारी हुनु। कतिसम्म भने सरकारी पत्र लिएर जाने नेपाल ट्रस्टका अधिकारीहरूलाई प्रेरणाका सुरक्षाकर्मीहरूले मूल ढोका बाहिरैबाट फर्काइदिने गरेका रहेछन्। निवासको इतिहास पल्टाउने हो भने पनि अधिराजकुमारी विजया शाहले वर्षौंसम्म विजयावासको भोगचलन गरेको भए पनि त्यो जग्गा कहिल्यै पनि उनको नाममा थिएन। उनी केवल त्यसकी मोही थिइन्, जबकि वास्तविक जग्गाधनी भीमसेन गुठी र बन्धन गुठी नामका दुई गुठीहरू थिए। विक्रमसम्म 2049मा अविवाहित विजयाको निधनपछि यो सम्पत्ति सिधै राजा वीरेन्द्र श्रीपाँच महाराज धीराज नारायण हेटीको स्वामित्वमा गयो। पूर्व राजपरिवारका निकट स्रोतहरूका अनुसार निसन्तान अधिराजकुमार हिमालय वीरविक्रमको सम्पत्ति ज्ञानेन्द्रले र अविवाहित विजयाको सम्पत्ति राजा वीरेन्द्रले पाउने गोप्य समझदारी बनेको रहेछ। त्यसै अनुसार विजयावास राजा वीरेन्द्रको भागमा पर्यो। विजयाको निधनपछि राजा वीरेन्द्रले केही समयका लागि यो दरबार जापानी राजदूतावासलाई भाडामा पनि दिएका थिए, जहाँ भाडा बापत प्राप्त भएको रकम वीरेन्द्रकी छोरी श्रुतिको खातामा जाने गर्थ्यो। यहाँ अर्को रोचक कुरा के छ भने वीरेन्द्रले उक्त भवन आफ्नी छोरीलाई दाइजोमा दिन चाहन्थे, तर उनकी छोरी ज्वाइँ विजयवासमा बस्न नमानेपछि भने त्यो भवन यतिकै खाली थियो र पछि श्रुतिको निधनपछि मात्र विजयवासमा प्रेरणाको पालो आयो। प्रेरणा र उनका श्रीमानलाई यो महल सुम्पनुभन्दा पहिले 5 करोड रुपैयाँ भन्दा बढी रकम खर्च समेत भएको थियो। विजयवासलाई प्रेरणाको सम्पत्ति बनाउने प्रक्रिया विवाहको 3 वर्षपछि मात्र सुरु भयो। 6 जेठ 2062मा त्यो जग्गा भीमसेन गुठी र बन्दन गुठीबाट गुठी रैथानीमा परिणत गरी श्री 5 महाराज धीराज नारायण हिटी दरबारको नाममा दर्ता गरियो। त्यसको 4 दिनपछि 10 जेठ 2062मा सो घर जग्गा प्रेरणालाई दिने प्रक्रिया सुरु भयो। राजदरबारका प्रमुख शारदा प्रसाद प्रधानले सोही दिन राजकीय सम्पत्ति कोष विभागलाई पत्र लेख्दै घर जग्गा श्री 5 अधिराज कुमारी प्रेरणा राज्यलक्ष्मी देवी सिंहको दाइजो बक्स भएको जानकारी दिएका थिए। यस पत्रले हक प्रमाणित गर्दै सो सम्पत्तिको व्यवस्थापनका लागि पनि आदेश दिएका थिए। अब यसरी दाइजोमा दिएको घर र जग्गा कसरी सरकारको भयो त भन्ने जिज्ञासा तपाईहरूमाझ पक्कै पनि होला। सर्वप्रथम त श्रुतिले यस घर जग्गाबाट आएको लाभ आफूले पाए पनि उनको नाममा यो जग्गा कहिल्यै पनि थिएन। पछि प्रेरणाको हकमा भने राजतन्त्र कालमा राजाको नाममा रहेको सम्पत्तिमा कर लाग्दैन थियो, त्यसैले प्रेरणालाई दाइजो स्वरूप दिएको भनिएको यो घर जग्गा प्रेरणाको नाममा दर्ता नगरी श्री 5 महाराज धीराज नारायण हिटीको नाममा दर्ता गरियो। जुन जग्गा स्वतः 2062-63मा राजतन्त्रको अन्त्यपछि नेपाल ट्रस्टको माध्यमबाट सरकारको स्वामित्वमा गयो। पछि प्रेरणाले अदालतमा रिट दायर पनि गरिन्, तर अदालतले पनि नेपाल ट्रस्टकै हकमा फैसला सुनाएपछि भने कानुनी रूपमा पनि त्यस घरको स्वामित्वबाट उनी बाहिरिन पुगिन्। त्यसपछि प्रेरणाले विभिन्न समयमा विभिन्न सरकार तथा सरकारका प्रतिनिधिहरूलाई पत्र लेख्न थालिन्। सुरुमा जग्गा आफ्नो नाउँमा हुनुपर्ने भन्ने पत्र लेख्ने गरेकी प्रेरणाले अदालतको फैसला आइसकेपछि भने विजयवासमा थप केही समय बस्न पाऊँ भनेर पत्र लेख्न थालिन्। सर्वप्रथम 7 वैशाख 2071मा पहिलो पटक प्रेरणाले प्रधानमन्त्री सुशील कोइरालालाई पत्राचार गरिन्। उक्त पत्रमा उनले सो घर जग्गा आफूले दाइजो बापत प्राप्त गरेको दावी गर्दै त्यसको जग्गाधनी प्रमाणपत्र लालपूर्जा माग गरिन्। यसको अर्थ भनेको उक्त घर जग्गाको मालिक नामामा प्रमाणपत्र नै दावी गर्ने व्यक्तिका हातमा थिएन। आफूले उक्त घर जग्गा आफ्नो हो भन्ने प्रमाणस्वरूप उनले श्री 5 महाराज धीराजका प्रमुख राजदरबार पदाधिकारी शारदा प्रसाद प्रधानबाट 10 जेठ 2062मा राजकीय सम्पत्ति कोष विभागलाई पठाएको पत्र पेश गरेकी थिइन्। उक्त पत्रमा उल्लेख थियो कि उक्त घर जग्गा राजा ज्ञानेन्द्रले आफ्नो छोरी श्री 5 अधिराज कुमारी प्रेरणा राज्य लक्ष्मी देवी सिंहलाई दाइजोको रूपमा दिएका थिए। यस्तो पत्रलाई प्रमाण मानेर त्यो घर जग्गा प्रेरणाकै रहेछ भन्दै सरकारले उनलाई लाल पूर्जा थमाइदिने कुरा थिएन। सरकार सो सम्पत्ति आफ्नो रहेको दाबीका साथ चुप लागेर बसिरहेको थियो। यसपछि दोस्रो तेस्रो पटक गरी उनले समय समयमा प्रधानमन्त्री र मन्त्री परिषदलाई पत्र लेखिन्, तर उनका कुनै पत्रको पनि सरकारले जवाफ दिन उचित ठानेन। पत्रको जवाफ नपाएपछि 25 माघ 2071मा उनले विजयावास आफ्नो सम्पत्ति भएको दावी गर्दै नेपाल सरकार विरुद्ध रिट दायर गरिन्। सो रिटमा उनले मन्त्री परिषद, भूमि सुधार मन्त्रालय, नेपाल ट्रस्ट र कलङ्की स्थित मालपोत कार्यालयलाई विपक्षी बनाइन्। उक्त रिटमा पहिलो पटक अदालतले उनको पक्षमा फैसला गर्यो। 4 महिना लामो सुनवाईपछि 6 असार 2072मा सर्वोच्च अदालतका प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह र न्यायाधीश चोलेन्द्र शमशेर राणाको संयुक्त इजलासले यो मुद्दा टुङ्ग्यायो। फैसलाको नतिजा सरकारको विपक्षमा गयो, अर्थात् त्यो घर जग्गा नेपाल सरकार नेपाल ट्रस्टको होइन प्रेरणाको हो भन्ने उनीहरूले फैसला सुनाए। तर यो फैसला विवादित बन्यो। शङ्कास्पद तवरले निकै छिटो फैसला गरिएको यो मुद्दामा न्यायाधीश राणा वकालत पेसामा हुँदा भगवती ल फर्ममा उनका साझेदार रहेका अधिवक्ता किशोर कुमार अधिकारीले यो मुद्दामा प्रेरणाको तर्फबाट बहस गरेका थिए। त्यसैले आफ्ना पूर्व साझेदारीहरूले बहस गरेको मुद्दाको फैसला न्यायाधीश राणा सहितको इजलासले गर्नु न्यायाधीशको आचार संहिता विपरीत थियो, जसका कारण ट्रस्टले मुद्दाको पुनरावलोकनका लागि रिट दायर गर्यो।
न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको पूर्ण इजलासले प्रधान न्यायाधीश शाह र न्यायाधीश राणाको फैसलामा केही त्रुटि भएको स्वीकार गर्दै 17 भदौ 2073 पुनरावलोकनको अनुमति प्रदान गर्यो। त्यसपछि पुनः अघि बढेको मुद्दामा नेपाल सरकार विजयी भयो र घर जग्गा कानुनी रूपमा सरकारको भयो। यो फैसला सर्वोच्च अदालतको अन्तिम निर्णय हो जसले विजयावासको स्वामित्वको विषयमा स्पष्ट टुङ्गो लगाएको छ। तर यो फैसला भएको अहिले 6 वर्ष बितिसक्दा पनि प्रेरणा अझै सरकारी सम्पत्ति छाड्ने तयारीमा छैनन्। बरु उनले नयाँ नयाँ समस्याहरू उठाउँदै उच्च सरकारी तहमा बारम्बार पुग्दै विजयावासको बसाई लम्ब्याउँदै आएकी छन्। अहिलेको सरकार र गणतन्त्रवादी दलहरूले जति राजतन्त्रको वकालत गरे पनि विजयावासको हकमा भने सरकार निकै नरम बनिरहेको छ। पछिल्लो समय नेपाल ट्रस्टले गत वर्षको 1 असार 2079मा विजयावासको नाममा पत्र काटेको थियो। ट्रस्टको पत्रमा तत्काल निवास खाली गर्न उनलाई भनिएको थियो, तर आज उक्त पत्र काटिएको झन्डै झन्डै 2 वर्ष बितिसक्दा पनि सरकारले विजयावास खाली गराउन कुनै ठोस कदम चालेको छैन। 29 असार 2078 निर्णयअनुसार प्रेरणालाई विजयावास खाली गर्न दिएको अन्तिम म्याद 2 असार 2079मा थियो, तर प्रेरणाले न त विजयावास खाली गरिन् न त खाली गर्ने कुनै सुरसार नै गरेकी छन्। पत्र लिएर गएका सरकारी कर्मचारीलाई विजयावासभित्र प्रवेश दिनु त परको कुरा, उनले ट्रस्टले पठाएको पत्र बुझ्न समेत अस्वीकार गर्दै आइरहेकी छन्। पटक पटक पत्र नबुझेपछि नेपाल ट्रस्टले 6 असार 2079मा सो पत्र हुलाक मार्फत रजिस्टर गरेर पठाएको थियो, तर हुलाकले खोजतलास गर्दा फेला नपरेको भन्दै सो पत्र 6 असारमा नेपाल ट्रस्टलाई नै फिर्ता पठाइदियो। रोचक कुरा त के छ भने ट्रस्टको पत्र बुझ्न नमानेकी प्रेरणाले 29 असार 2079मा ट्रस्टको नाममा आफै पत्र लेखेर एक वर्षका लागि विजयवासमा बस्न पाऊँ भनेर अनुरोध गरिन्। पत्रमा उनले ससुरा नवराज बहादुर सिंहको 14 मङ्सिर 2077मा निधन भएको र त्यसकारण नयाँ घर निर्माण गर्न नसकेको कुरा उल्लेख गर्दै धार्मिक कारणले गर्न सर्न असम्भव रहेको बताइन्। साथै घर निर्माणमा आर्थिक मन्दीको असर पनि परेको भन्ने उनको तर्क थियो। तर सबैलाई थाहा छ, यो त प्रेरणाले विजयवासमा आफ्नो बसाई लम्ब्याइराख्न अपनाएको पछिल्लो उपाय मात्र थियो। 28 असार 2075मा उनलाई पहिलो पटक पत्रचार गरेदेखि नै उनले यस किसिमका बहानाहरू बनाउँदै आइरहेकी छन्। पहिलो पटक पठाएको पत्रमा 4 महिना यानि कि 120 दिनभित्र विजयावास खाली गर्न अनुरोध गरिएको थियो, तर यो समयावधिभित्र विजयावास छाड्ने उनले कुनै सुरसार गरिनन्। त्यसैले नेपाल ट्रस्टले 10 मङ्सिर 2071मा अर्को पत्र पठाएर उनलाई दिएको समयावधि समाप्त भएको स्मरण गरायो। त्यति गर्दा पनि आनाकानी गरिरहेपछि नेपाल ट्रस्टले 3 माघ 2075मा प्रेरणाका नाममा सार्वजनिक सूचना जारी गर्यो, जसमा 35 दिनभित्र विजयावास खाली गर्न भनेको थियो। तर उनी आवास खाली गर्ने कुनै मुडमा थिएनन् र उनले फेरि एकपटक अदालतमा रिट हालिन्। तर यसपटक उनको रिट निवेदन अदालतले ठाडै खारेज गरिदियो। त्यसपछि उनलाई 5 फागुन 2076मा 6 महिनाको भाका दिएर निवास खाली गर्न भनिएको थियो। उनलाई दिएको त्यो 6 महिनाको अवधि 5 भदौ 2077मा समाप्त भयो। त्यो बेला कोभिड-19 को महामारी सुरु भइसकेको थियो। अब विजयावास बसाई लम्ब्याउन उनले त्यही महामारीलाई ठूलो हतियार बनाइन्। उनले तत्कालीन नेपाल ट्रस्टका अध्यक्ष ईश्वर पोखरेल समक्ष एक पत्र लेखिन्। पत्रमा उनले भनेकी थिइन्, उपप्रधानमन्त्री पोखरेललाई सम्बोधन गरी लेखिएको सो पत्रमा उनले कोभिड महामारीका कारण विजयावास खाली गर्न नसकेको उल्लेख गर्दै एक वर्षको समयावधि माग गरेकी छन्। त्यतिबेला निषेधाज्ञा समाप्त भएको 21 दिनभित्र विजयावास छाड्नुपर्ने भनेर भनिएको थियो। त्यसपछि उनले 16 असोजमा अर्को पत्र लेखिन्, जसमा एक वर्षको समयावधि उपलब्ध गराउने अनुरोध थियो। विजयावास खाली गर्ने समय सकिने लाग्दा उनी नेपाल ट्रस्ट वा त्यसको सञ्चालक समितिका अध्यक्ष उपप्रधानमन्त्री पोखरेललाई पत्र लेख्थिन्। उनको पत्र प्राप्त भएपछि ट्रस्टले पनि खुरुखुरु प्रेरणाको माग बमोजिम समयावधि थप गरिरह्यो र प्रेरणा आजसम्म पनि विजयवासमा विराजमान भइरहेकी छन्। प्रेरणाको मागप्रति हाल नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली पनि निकै उदार देखिन्छन्। प्रेरणाका अनुरोध र नेपाल ट्रस्टको निर्णय हेर्ने हो भने ट्रस्ट र प्रेरणा बीच त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने उखान ठ्याक्कै मेल खान्छ।
जस्तो प्रेरणाको 16 असोज 2077 को अनुरोध पत्रको जवाफमा ट्रस्टले विजयावास खाली गर्न पर्याप्त समय उपलब्ध गराइएको, अब निषेधाज्ञा पनि नरहेको स्मरण गराउँदै म्याद थप नहुने जानकारी 21 कार्तिकमा गराएको थियो। तर उनले कति समयभित्र विजयावास छाड्नुपर्ने हो त्यो भने उल्लेख गरिएको थिएन। त्यसको 5 दिनपछि 27 कार्तिक प्रेरणाले अर्को पत्र लेखिन्। यसमा उनले 6 महिनाको समयावधि माग गरेकी थिइन्। उनको अनुरोध अनुसार ट्रस्टले अन्तिम पटकका लागि भन्दै 6 महिनाका लागि फेरि समयावधि उपलब्ध गरायो। त्यसको 5 दिनपछि 27 कार्तिकमा प्रेरणाले अर्को पत्र लेखिन्। यसमा उनले 6 महिनाको समयावधि माग गरेकी थिइन्। प्रेरणाको माग पुरा भयो भने उनी अझै 6 महिना त्यहाँ बस्न पाइन्। तर यो समय सकिएपछि पनि उनले भवन खाली भने गरिनन्। उक्त समयभित्र भवन खाली नभएमा प्रचलित कानुन बमोजिम ट्रस्टको कार्यालयले भवन खाली गराउन प्रशासनिक प्रक्रिया अवलम्बन गर्ने बेहोरा समेत जानकारी गराइएको थियो। तर ट्रस्टले विजयावासमा खाली गराउन कुनै पनि प्रशासनिक प्रक्रिया भने सुरु गरेन। यसको कारण थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको हस्तक्षेप। अन्तिम समयावधि सकिएपछि प्रेरणाले अर्को पत्र लेखिन् प्रधानमन्त्री केपी शर्मा ओलीको नाउँमा। आफूलाई प्रदान गरिएको अन्तिम समयावधि 6 असार 2078 सकिनु 2 हप्ता अघि उनले प्रधानमन्त्री ओलीलाई पत्र लेखेकी थिइन्। समयावधि थपका लागि उनले पुरानै कारण पेश गरेकी थिइन्। कोभिडको महामारी र निषेधाज्ञा, ससुराको निधन भएका कारण अहिले म निवास बनाउन सक्ने अवस्थामा छैन। प्रेरणाको माग बमोजिम प्रधानमन्त्री ओलीले 17 असार 2078 तोक लगाइदिए। ओलीको तोक आदेश बमोजिम प्रदान गरिएको सो समयावधि साल 2079 को 2 असारमै सकिएको थियो। तैपनि प्रेरणा विजयावासमै छिन् अहिलेसम्म पनि। खासमा ओलीकालमा उनलाई थप गरिएको एक वर्ष समयावधि स्मरण गराउँदै ट्रस्टले 1 असार 2079 विजयावास खाली गर्न प्रेरणालाई पत्र बुझाउने प्रयास गरेको थियो। तर विजयावासको गेटमा आइपुगेको पत्र बुझ्न प्रेरणाले मानिनन्। त्यसपछि पनि प्रेरणाले पत्र भने लेखिरहेकी छन्। तर ट्रस्टले त्यसपछि भने समयावधि थप गरेको छैन। तैपनि प्रेरणा सपरिवार विजयावासमै बसिरहेकी छन्। निवास छाड्ने सुरसारको त कुरै छाडौँ, उनी कहिले राजतन्त्र फर्केला र सधैँभरि निवास आफ्नो नाममा बनाऊ भनेर दाउ हेरिरहेकी छन्।